पहिलो सेमिफाइनल खेल होङ वाङजी न्यू डायमन्ड भर्सेस त्रिभुवन आर्मी क्लबको बीचमा प्रतिस्पर्धा हुँदैछ। धन्यवाद।
यता आर्मी।
कर्पाकेली पुल युवा क्लबद्वारा आयोजित स्वर्गीय लोकबहादुर पुन स्मृति कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता 2078 को आज हामी चौथो दिनमा छौँ। कर्पाकेली पुन समाजद्वारा आयोजित स्वर्गीय लोकबहादुर पुन स्मृति कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता 2078 को आज हामी चौथो दिनमा छौँ। चौथो दिनको पहिलो सेमिफाइनल खेल होङ वाङजी न्यू डायमन्ड भर्सेस त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा हुँदैछ। उक्त खेल सञ्चालन गर्नको लागि पहिलो रेफ्रीमा हुनुहुन्छ विकास गुरुङ, अन्तर्राष्ट्रिय भलिबल रेफ्री। त्यसै गरी दोस्रो रेफ्रीमा हुनुहुन्छ चित्रबहादुर गुरुङ, राष्ट्रिय भलिबल रेफ्री। कोर्ट ए तर्फको खेलाडीहरूको परिचय गराउन गइरहेको छु। कोर्ट एमा हुनुहुन्छ त्रिभुवन आर्मी क्लबका खेलाडी सदस्यहरू। जर्सी नम्बर 2 शान्ति थारू, जर्सी नम्बर 3 मनिषा खाँड, जर्सी नम्बर 6 कृपा अधिकारी टिम क्याप्टेन, जर्सी नम्बर 9 सुनिता खड्का, जर्सी नम्बर 10 सफिया पुन, जर्सी नम्बर 11 सङ्गम महतो। त्यसै गरी लिबेरोमा हुनुहुन्छ जर्सी पुष्पा पलपरिया। त्यसै गरी टिम प्रशिक्षकमा हुनुहुन्छ लोकबहादुर बुढा। अब भने म कोर्ट बी तर्फको खेलाडीहरूको परिचय गराउन गइरहेको छु। कोर्ट बीमा हुनुहुन्छ होङ वाङजी न्यू डायमन्डका खेलाडी सदस्यहरू। Jersey number 1 Balmika Acharya, jersey number 6 Pratibha Mali, jersey number 7 Lalita Nath team captain, jersey number 10 Jharna Shrestha, jersey number 14 Pragati Nath, jersey number 16 Riya Kunwar. त्यसै गरी लिबेरोमा हुनुहुन्छ जर्सी नम्बर 5 सलिना श्रेष्ठ भने टिम प्रशिक्षकमा हुनुहुन्छ कुमार राई। धन्यवाद। हामी देख्न सक्छौँ दुवैतर्फ राष्ट्रिय टिमका खेलाडी सदस्यहरूले भरिपूर्ण टिम होङवाङजी न्यू डायमन्ड, त्यसै गरी त्रिभुवन आर्मी क्लब। खेल सुरु भइसकेको छ। बल मिसिङ भएको छ। अङ्क खाता खोल्ने मौका त्रिभुवन आर्मी क्लबलाई 1-0। गुड प्लेसिङ होङ वाङजीको तर्फबाट। होङ वाङजीले पनि खाता खोलेको छ। नम्बर 1-1 बराबर। सर्भिस गर्दै जर्सी नम्बर 1 बाल्मिका आचार्य।
राम्रो प्लेसिङ थियो जर्सी नम्बर 3 मनिषा खाँडको प्लेसिङसँगै एक अङ्क प्लस भएको छ त्रिभुवन आर्मी क्लबलाई। 2-1 नम्बर रहेको छ 2-1। सफिया फुल मगरको स्पाइकसँगै एक अङ्क फेरि पनि प्लस गरेको छ त्रिभुवन आर्मी क्लबले। 3-1 नम्बर 3-1। सर्भिस बाहिरको छ त्रिभुवन आर्मी क्लबको तर्फबाट होङ वाङजीलाई अङ्क थप्ने मौका। 2-3 नम्बर 2-3। नेट टच भएको छ त्रिभुवन आर्मी। अङ्क होङ वाङजी न्यू डायमन्डलाई 3-3 बराबर 3 इक्वल। सर्भिस बाहिरको छ, नम्बर मिलेको छ त्रिभुवन आर्मी क्लबलाई। यही नम्बर, यस्तै नम्बरलाई भन्छ फ्रीवाला नम्बर। 4-3 नम्बर 4-3। पावरफुल स्पाइक थियो जर्सी नम्बर 6 प्रतिभा मालीको। अङ्कलाई बराबरी बनाउन सफल होङ वाङजी न्यू डायमन्ड 4 बराबर नम्बर 4 इक्वल। राम्रो स्पाइक थियो जर्सी नम्बर 11 सङ्गम महतोको। नम्बर प्लस गर्दै त्रिभुवन आर्मी क्लब 5-4 नम्बर 5-4। सर्भिस गर्दै जर्सी नम्बर 3 मनिषा खाँड। राम्रो प्लेसिङ थियो कि प्लेसिङ थियो अहिले न्यू डायमन्डको तर्फबाट। नम्बरलाई 5 बराबर बनाउन सफल होङ वाङजी न्यू डायमन्ड 5 इक्वल। सर्भिसमा जर्सी नम्बर 7 ललिता नाथ। राम्रो सर्भिस लगाउँदै फेरि एक अङ्क प्लस गरेको छ होङ वाङजी न्यू डायमन्डले 5-6 5 नम्बर रहेको छ 6-5। सफिया पुनको पावरफुल स्पाइक थियो अहिले अङ्कलाई बराबरी बनाएको छ त्रिभुवन आर्मी क्लबले 6-6 बराबर 6 इक्वल।
बलले भङ्गा लाग्ला नि।
राम्रो स्पाइक झरना श्रेष्ठको होङ वाङजीलाई नम्बर थपिएको छ 6-7 नम्बर 6 7 6 7-6। अहिलेको नम्बर त्रिभुवन आर्मी क्लबलाई 7 बराबर 7-7 बराबर 7 इक्वल।
बल बाहिरको छ, राम्रो स्पाइक थियो तर बल बाहिरको छ। नम्बर होङवाङजी न्यू डायमन्डलाई 8-7 नम्बर रहेको छ 8-7। सर्भिस गर्दै सरना श्रेष्ठ। प्रतिभाको एकदमै उत्कृष्ट स्पाइक, अङ्कलाई 9 पुर्याएको छ होङवाङजी न्यू डायमन्डले 9-7। सेकेन्ड बल डबल भएको रेफ्रीको इसारा अनुसार बुझ्न सकिन्छ। नम्बर थप्ने मौका त्रिभुवन आर्मी क्लबलाई 8-9 नम्बर रहेको छ 8-9। बल डबल हिट भएको छ। नम्बर होङवाङजी न्यू डायमन्डलाई 10-8 नम्बर 10-8 डबल। फेरि पनि होङवाङजीलाई अङ्क 11-8 नम्बर रहेको छ 11-8। पहिलो सेटमा त्रिभुवन आर्मी क्लबले पहिलोचोटि टाइम आउट लिएको कुरा जानकारी गराउन चाहन्छौँ। अहिलेसम्मको स्कोर त्रिभुवन आर्मी क्लबको 8 छ भने होङवाङजी न्यू डायमन्डको 11।
यो त दुईटा मिल्दैन नि भाउ, यसो म्यानेज गर न।
रेफ्रीको हुइसिलसँगै खेल सुरु भइसकेको छ। गुड ब्लक होङवाङजीको तर्फबाट अङ्क 12 पुगेको छ। होङवाङजीलाई 12-8 नम्बर रहेको छ 12-8। स्पाइक बाहिरको छ अहिले होङवाङजीको तर्फबाट। अङ्क थप्ने मौका त्रिभुवन आर्मी क्लबलाई 9-12 नम्बर 9-12। राम्रो सर्भिस गर्दै फेरि अर्को अङ्क थपेको छ त्रिभुवन आर्मी क्लबले 10-12 नम्बर 10-12। नेट टच भएसँगै होङवाङजीलाई अङ्क थपिएको छ 13-10 नम्बर 13-10। बल क्रस हुन सकेन। फेरि पनि होङवाङजी न्यू डायमन्डलाई अङ्क 14-10 नम्बर रहेको छ 14 and 10।
राम्रो क्विक स्पाइक थियो अहिले त्रिभुवन आर्मीको तर्फबाट। अङ्कलाई 11 पुर्याएको छ, 11-14, 11-14। Net touch fault, net touch fault भएको छ त्रिभुवन आर्मी क्लबको होङवाङजीलाई अङ्क 16-11। पहिलो सेटमा त्रिभुवन आर्मी क्लबले दोस्रो चोटि टाइम आउट लिइसकेको कुरा जानकारी गराउन चाहन्छौँ। अहिलेसम्मको अङ्क त्रिभुवन आर्मी क्लबको 11 छ भने होङवाङजी न्यू डायमन्डको 16।
त्यता त भेट्दै भेट्यो।
समय सकिएको छ। सर्भिस गर्दै जर्सी नम्बर 6 प्रतिभा माली। राम्रो लेफ्ट ह्यान्ड स्पाइक थियो तर बाहिरिएको छ। मौका मिलेको छ त्रिभुवन आर्मी क्लबलाई अङ्क थप्ने। 12-16 नम्बर रहेको छ 12-16। अत्यन्तै उत्कृष्ट ब्लक जर्सी नम्बर 11 सङ्गम महतोको ब्लकसँगै त्रिभुवन आर्मी क्लबले एक अङ्क प्लस गरेको छ। 13-16 नम्बर रहेको छ 13-16। सर्भिसमा जर्सी नम्बर 3 मनिषा खान। नम्बर खेलाडी परिवर्तन गर्दै Tribhuvan army club jersey number 6 out 7 in.
दामी दामी दामी। अन्त पाउँछ भ्याकुर।
होङवाङजी न्यू डायमन्डले यो पहिलो सेटमा पहिलोचोटि टाइम आउट लिएको कुरा जानकारी गराउन चाहन्छौँ। अहिलेसम्मको स्कोर होङवाङजीको 17 छ भने त्रिभुवन आर्मी क्लबको 16।
सकिएको छ। सर्भिसमा जर्सी नम्बर 10 सफिया पुन नेट टच भएको छ होङवाङजीको तर्फबाट। त्रिभुवन आर्मी क्लबलाई अङ्क 17 बराबर। हामी स्कोर बोर्डमा देख्न सक्छौँ दुवै टिमको अङ्क बराबर 17 रहेको छ। बल बाहिरको छ सर्भिस नम्बर होङवाङजीलाई 18-17, नम्बर 18-17। खेलाडी परिवर्तन गर्दै Tribhuvan army club jersey number 5 in 10 out. Service गर्ने जर्सी नम्बर 16 रिया कुमार। मौकाको फाइदा उठाएका छन् होङवाङजी न्यु डायमन्डले। अङ्कलाई 19 पुर्याएको छ, 19-17। नम्बर रहेको छ 19-17। अत्यन्तै उत्कृष्ट सर्भिस गर्दै अङ्कलाई 20 पुर्याएको छ होङवाङजी न्यु डायमन्डले, 20-17। Number 20 and 17। Good placing, tricky placing थियो अहिले चाहिँ त्रिभुवन आर्मी क्लबको तर्फबाट। अङ्कलाई 18 पुर्याएको छ, 18-20।
उता घाम परेछ क्या
अहिले सर्भिसमा हुनुहुन्छ त्रिभुवन आर्मी क्लबको खेलाडी जर्सी नम्बर 11 सङ्गम महतो। अत्यन्तै पावरफुल स्पाइक होङवाङजीको तर्फबाट। अङ्क होङवाङजीलाई 21-18। खेलाडी परिवर्तन गर्दै Tribhuvan army club jersey number 6 in 7 out. Good placing jersey number 6 Pratibha मालीको नम्बरलाई 22 पुर्याएको छ होङवाङजी न्यु डायमन्डले, 22-18 नम्बर रहेको छ 22-18। गुड ब्लक फेरि पनि होङवाङजीको तर्फबाट। 23 पुगेको छ अङ्क, 23-18। नम्बर रहेको छ 23-18।
खतराको घन्टी बज्यो। अब
पावरफुल स्पाइक जर्सी नम्बर 6 प्रतिभा मालीको। निकै नै हेर्न लायक स्पाइक थियो अहिले। यो अन्तिम अङ्क पहिलो सेटको अन्तिम अङ्क 24-18। होङवाङजीको अङ्क 24 छ भने त्रिभुवन आर्मी क्लबको 18। गुड प्लेसिङ त्रिभुवन आर्मी क्लबकी खेलाडी जर्सी नम्बर 9 सुनिताको अङ्क रहेको छ 19-24, 19-24। बल क्रस हुन सकेन होङवाङजीको तर्फबाट। नम्बर फेरि पनि त्रिभुवन आर्मी क्लबलाई 20-24, 20-24।
सर्भिसै कडा भयो क्या।
राम्रो placing, quick placing. Hello hello, होङवाङजी न्यु डायमन्डले पनि दोस्रो सेट टाइम आउट लिइसकेको छ पहिलो सेटमा।
फेरि काटिएछ यार, के भएको होला यस्तो? घरघरी काटियो के।
समय सकिएको छ। अहिलेसम्मको स्कोर 21-24 रहेको छ। सर्भिस लगाउँदै फेरि अङ्क थपेको छ त्रिभुवन आर्मी क्लबले 22-24। अङ्क दूरी निकै नै कम गरेको छ त्रिभुवन आर्मी क्लबले। नेट टच भएसँगै 22को विरुद्ध 5 अङ्क लिँदै होम वाङजी न्यु डायमन्डले पहिलो सेट आफ्नो पक्षमा पारेको छ।
ल है, खायो है, खायो पहिलो सेट त।
राम्रो स्पाइक प्रतिभा मालीको, फेरि अर्को अङ्क प्लस गर्दै होङ वाङजी न्यु डायमन्ड 2-0, नम्बर 2-0। टच आउट भएको छ। त्रिभुवन आर्मी क्लबले खाता खोलेको छ। नम्बर 1-2, नम्बर रहेको छ 1-2। पावरफुल क्विक स्पाइक थियो तर बाहिरिएको छ। अङ्क थप्ने मौका त्रिभुवन आर्मी क्लबलाई 3-1, नम्बर 3-1। सर्भिस जालीमा नम्बर थप्ने मौका हो त्रिभुवन आर्मी क्लबलाई 2-3, नम्बर 2-3। सर्भिस गर्दै जर्सी नम्बर 9 सुनिता खड्का। बल बाहिरको छ, राम्रो प्लेसिङ थियो तर बल बाहिरसँगै नम्बर 3-3 बराबर हुन पुगेको छ। 3 इक्वल। सर्भिस बाहिरको छ। नम्बर होमवाङजी न्यु डायमन्डलाई 4-3, 4-3। Good placing. Jersey number 11 Sangam महतोको अङ्कलाई 4-4 बराबर बनाउन सफल त्रिभुवन आर्मी क्लब 4 इक्वल।
4-4 बराबर,
आइडुको पावरफुल स्पाइक थियो जर्सी नम्बर 10 सफिया आइडुको नम्बर 5-4 रहेको छ।
हिजो एक गोल मात्रै हानेको।
गुड प्लेसिङ होमवाङजीको तर्फबाट नम्बर होमवाङजीलाई 5-5 बराबर 5 इक्वल।
5 बराबर,
बल क्रस हुन सकेन। नम्बर त्रिभुवन आर्मी क्लबलाई 6-5 नम्बर रहेको छ 6-5। बल बाहिरको छ होमवाङजीको तर्फबाट त्रिभुवन आर्मी क्लबलाई एक अङ्क थपिएको छ 7-5 नम्बर 7-5। 2 हिट भएको छ होमवाङजीको तर्फबाट फेरि अङ्क थपिएको छ त्रिभुवन आर्मी क्लबलाई 8-5। दोस्रो सेटमा होमवाङजी न्यु डायमन्डले पहिलोचोटि डायमन्ड लिएको कुरा जानकारी गराउन चाहन्छौँ। अहिलेसम्मको स्कोर होमवाङजीको पक्षमा 5 अङ्क छ भने त्रिभुवन आर्मी क्लबको पक्षमा 8। समय सकिएको छ। सर्भिस गर्दै जर्सी नम्बर 10 सफिया पुन। राम्रो स्पाइक। अहिले चाहिँ होमवाङजीले अङ्क प्लस गरेको छ 6-8। नम्बर रहेको छ 6-8। राम्रो प्लेसिङ थियो, प्लेसिङसँगै नम्बर रहेको छ 7-8। सर्भिस गर्दै जर्सी नम्बर 16 रिया कुँवर। राम्रो स्पाइक।
त्यसले नखेलेको यो मजाले।
नम्बर रहेको छ 9-7।
9-7 पहिलो सेट न्यू डायमन्डले हात पारिसकेको छ भने यो दोस्रो सेटको नम्बर स्कोर 9-7,
बल क्रस हुन सकेन। लगातार अङ्क थपेको छ त्रिभुवन आर्मी क्लबले 10-7। नम्बर 10-7।
10-7। त्यो पालो दिने हो कि उता नि खेल्नु भयो।
वाल्मिकाचार्यको पावरफुल स्पाइकसँगै अहिलेको नम्बर होमवाङजी न्यु डायमन्डलाई 8-10 नम्बर रहेको छ 8-10। सर्भिस गर्दै जर्सी नम्बर 10 झरना श्रेष्ठ। अत्यन्तै मिठो स्पाइक थियो फेरि पनि वाल्मिकाको।
दामी दामी दामी।
अङ्कलाई 9 पुर्याएको छ होमवाङजी न्यु डायमन्डले 9-10।
राम्रो, फेरि पनि ह्याट्रिक स्कोर बाल्मिका आचार्यको 10 बराबर नम्बर रहेको छ 10 इक्वल।
कमलाको
समय सकिएको छ। सर्भिसमा लगातार झर्ना श्रेष्ठ, बल क्यारी भएको छ। फेरि पनि अङ्क थपिएको छ होङवाङजीलाई 11-10। अहिलेको सर्भिस पनि जाली क्रस हुन सकेन। नम्बर थप्ने मौका त्रिभुवन आर्मी क्लबलाई 11 बराबर। नम्बर 11
त्यो कालेले त्यो जमदार सुब्दा के रहेछ त्यो कालो त्यहाँ बसेको थियो।
इक्वल। मिठो प्लेसिङसँगै फेरि एक अङ्क प्लस गरेको छ त्रिभुवन आर्मी क्लबले 12-11। नम्बर रहेको छ 12-11।
गलतै नराखेको छ, उडेर आउँदैन। ल है, निकै घम्साघम्सी भएको छ,
निकै लामो र्याली भइरहेको छ।
निकै लामो र्याली भइरहेको छ यति बेला।
अन्तत होङवाङजी न्यु डायमन्डले स्कोर गरेको छ नम्बर 12 बराबर। लामो समयको र्यालीपछि होङवाङजी न्यु डायमन्डले आफ्नो पक्षमा अङ्क पारेको छ 12 बराबर। राम्रो प्लेसिङ, अत्यन्त उत्कृष्ट ट्रिकी प्लेसिङ थियो अहिले। जर्सी नम्बर 6 प्रतिभा मालीको नम्बरलाई 13 पुर्याएको छ, 13-12 नम्बर रहेको छ 13-12।
यो अस्ति वान ग्रुपको हो के अरे, अनि यो त रेकर्ड हो।
अङ्क हुन सकेन। नम्बर होङवाङजी न्यु डायमन्डलाई 14-12।
बाबाले खान्छ हो है, आर्मी तात्न पर्यो।
सर्भिस बाहिरको छ अहिले होङवाङजी न्यु डायमन्डको। त्रिभुवन आर्मी क्लबलाई अङ्क थप्ने मौका 13-14। स्कोर रहेको छ 13-14, 13-14। सर्भिस जालीमा नम्बर होङवाङजी न्यु डायमन्डलाई 15-13। सर्भिस गर्दै जर्सी नम्बर 14 प्रगति नाथ। राम्रो स्पाइक, राम्रो परिश्रम पनि थियो होङवाङजीको तर्फबाट, तर बल कन्ट्रोल हुन सकेन। त्रिभुवन आर्मी क्लबलाई अङ्क 14-15, एक अङ्कको मात्र अन्तर रहेको छ। राम्रो स्पाइक जर्सी नम्बर 6 प्रतिभा मालीको। नम्बरलाई 16 बनाएको छ होङवाङजी न्यु डायमन्डले 16-14।
15-16।
हेर्न साथै घाम पर्छ आँखामा, अनि त्यो हातले
झर्ना ओ झोकियो
खेलाडी परिवर्तन गर्दै Tribhuvan army club jersey number 3 out 7 in, jersey number 1 in 6 out.
अस्ति झापामा नि झापामा 21 गतेबाट भएको यही टोली यता आएको हो कि। यिनीहरूको अरुण साई चाहिँ अहिले कोचमा तालिम गरेछ पोखरामा, 3 महिनाको तालिममा थियो कि। अनि यताको अरुण साई भन्ने थियो नि 15 नम्बर है, अहिले कोच बनिरहेको। होइन जे भयो नि हुन्छ, तर तालिम लिएछ।
झर्नाले गिरायो ल, झर्नाले झारिदियो।
गण्डकी प्रदेशको सरकारले 6 जनालाई 3 महिने तालिम दिएछ कि।
18-15 है।
दोस्रो सेटमा दोस्रोचोटि टाइम आउट लिँदै त्रिभुवन आर्मी क्लब। अहिलेसम्मको स्कोर त्रिभुवन आर्मी क्लबको 15 छ भने होङवाङजी न्यु डायमन्डको 18।
लाइभ नै भएन या।
समय सकिएको छ। सर्भिसमा jersey number 7 Lalita Nath, team captain.
म बरु तपाईँले बोलेको भइरहेको थियो।
अत्यन्तै राम्रो सर्भिस, ललिता नाथको सर्भिससँगै होङवाङजीलाई अङ्क थपिएको छ 19-15। नम्बर 19-15।
सबले सेयर गरिदिनु होला, जतिले हेर्नु भएको छ सेयर गरिदिनु होला।
उत्कृष्ट स्पाइक वाल्मिक आचार्य,
स्पाइक वाल्मिका आचार्य
निकै राम्रो प्रदर्शन गरिराख्नु भएको छ वाल्मिक आचार्यले यो टुर्नामेन्टमा।
1।
20-15 रहेको छ। खेलाडी परिवर्तन, jersey number 1 out 6 in टिएससीको तर्फबाट।
पूर्वबाट नि लिएर आएको अस्ति यिनीहरूले।
खेल्न त खेल्छ राम्रो।
10 नम्बर है
नेट टच भएको, असाध्यै राम्रो स्पाइक थियो तर ब्याड लक नेट टच भएको छ। नम्बर त्रिभुवन आर्मी क्लबलाई 16-20, नम्बर 16-20। गुड प्लेसिङ झर्ना श्रेष्ठको। नम्बरलाई 21 पुर्याएको छ, 21-16।
खाने भयो, खाने भयो। इटिङ भयो।
राम्रो प्लेसिङ थियो जर्सी नम्बर 11 सङ्गम महतोको। त्रिभुवन आर्मी क्लबलाई अङ्क दिलाउँदै सङ्गम महतो 17-21।
Number score 17-21।
यतिखेर जो जसले यो लाइभ हेरिरहनु भएको छ सबले सेयर गरिदिनु होला।
झर्नाको स्पाइक थियो। नम्बर पनि होङवाङजीलाई 22-17।
धर्म श्रेष्ठले तगडा हुन्छ।
राम्रो ब्लक, गुड प्लेसिङ जर्सी नम्बर 6 कृपा अधिकारीको प्लेसिङसँगै त्रिभुवन आर्मी क्लबलाई एक अङ्क प्लस भएको छ। नम्बर 18-23। राम्रो स्पाइक प्रतिभा मालीको। यो दोस्रो सेटमा अन्तिम अङ्क लिँदै होङवाङजी न्यू डायमन्ड 24-18। अहिलेको सर्भिस बाहिरको छ होङवाङजीको तर्फबाट। त्रिभुवन आर्मी क्लबलाई एक अङ्क प्लस भएको छ। 19-24, 19-24।
19-24। खायो, इटिङ इटिङ भयो, इटिङ ड्रिङ्किङ फिटिङ सबै भयो।
बल क्रस हुन सकेन होङवाङजीको तर्फबाट। नम्बर
ढुक्क छ, ढुक्क ढुक्क। मान्छे नै अल्गो छ।
नेट टच है।
21-24। टाइम आउट लिएको छ होङवाङजी न्यू डायमन्डले।
उसको छोरीको म्याच छ कुमार राईको, अनामिका राई भन्ने।
डायमन्डले कति सेट जित्यो भन्नुभएको छ।
21-24 अङ्क रहेको छ।
यो दोस्रो सेट है, पहिलो सेट डायमन्डले हात पारिसकेको छ भने यो 24-21 है, ए सरी 21-24, आर्मी 21 छ भने डायमन्ड 24।
चैत्र 7 धनगढीमा राष्ट्रिय गेम छ है साथी।
यो दोस्रो गेम
10 टिमको दुइटैको क्या
राम्रो ब्लक सफिया पुनको अङ्कलाई 22 पुर्याएको छ। 22-24,
ल है, भेट्छ भेट्छ।
7वटा प्लस जित्यो क्या 10।
24, 22, 24, 22-24। गुड प्लेसिङ सँगै 22 को विरुद्ध 25 अङ्क लिँदै दोस्रो सेट पनि होङवाङजी न्यू डायमन्डले आफ्नो पक्षमा पारेको छ।
ल दोस्रो सेट पनि न्यू डायमन्डले हात पारेको छ। अब हेरौँ तेस्रो सेटमा के हुन्छ है त साथीहरू।
दोस्रो सेट पनि न्यू डायमन्ड।
7 किलोमिटर हिँडेर गएर फोटो खिचेको अगाडिको त चान्स छैन। महेन्द्र पुग्यो खिच्नुहोस् न।
यो फुच्चेले कहाँ छ?
अत्यन्तै पावरफुल स्पाइक थियो प्रतिभा मालीको, तर खेल मैदानभन्दा बाहिर हुन पुग्यो। अङ्क त्रिभुवन आर्मी क्लबलाई 1-0, 1-0। बल बाहिरको छ। त्रिभुवन आर्मीको स्पाइक बाहिरको छ। अङ्क वाङजी न्यु डायमन्डलाई 1-1 इक्वल, 1-1 बराबर। सर्भिस गर्दै जर्सी नम्बर 1 बाल्मिका आचार्य। गुड ट्राई थियो त्रिभुवन आर्मी क्लबको तर्फबाट, तर बल कन्ट्रोल हुन सकेन। होम वाङजीलाई अर्को अङ्क 2-1, नम्बर रहेको छ 2-1। सर्भिस बाहिर
एक नम्बरले यताबाट पनि बिगारेको थियो, उताबाट पनि बिगायो। सर्भिस
बल क्रस हुन सकेन होम वाङजी न्यु डायमन्डको तर्फबाट। नम्बर त्रिभुवन आर्मी क्लबलाई 3-2, नम्बर रहेको छ 3-2। बल बाहिरको छ। वाङजीलाई अङ्क 3-3 बराबर, 3 इक्वल, नम्बर रहेको छ 3 इक्वल। मौकाको फाइदा उठाएका छन् जर्सी नम्बर 6 का खेलाडी प्रतिभा मालीले। अङ्कलाई 4 बनाएको छ वाङजी न्यु डायमन्डले, 4-3। सर्भिसमा जर्सी नम्बर 14 प्रगतिनाथ। अत्यन्तै मिठो क्विक स्पाइक, प्लेसिङ स्पाइक थियो जर्सी नम्बर 9 सुनिता खड्काको। एक अङ्क प्लस गर्दै त्रिभुवन आर्मी क्लब 4-4 बराबर, अङ्क 4 इक्वल।
त्यस्तै।
अहिलेको नम्बर होम वाङजी न्यु डायमन्डलाई 5-4, नम्बर 5-4। सर्भिस गर्दै जर्सी नम्बर 6 प्रतिभा माली।
यो गेम जित्नै सक्दैन।
सर्भिस जालीमा अङ्क थप्ने मौका त्रिभुवन आर्मी क्लबलाई 5-5 बराबर, 5 इक्वल।
सोफिया पुन
खालेन, और खालेन।
बल राइट।
बल राइट भएसँगै त्रिभुवन आर्मी क्लबलाई अङ्क 6-5, नम्बर रहेको छ 6-5।
अहिले भने आर्मी अगाडि छ है, अलि साह्रै भन्नु रे, टिभीमा सुन्दैन, अलि साह्रै भन्नु रे। सोफिया पुन यस्तो स्पाइक थियो
स्ट्राइक बाहिरको छ अहिले होम वाङजीको तर्फबाट त्रिभुवन आर्मी क्लबलाई अङ्क 7-5, नम्बर रहेको छ 7-5।
7-5 है। है 2 नम्बर अगाडि छ है आर्मी, त्रिभुवन आर्मी अहिले।
यो गेम त जित्नै पर्छ कि।
गुड प्लेसिङ सोफिया पुनको।
ब्रेकिङ प्रेसिङ थियो। अङ्कलाई 8 पुर्याएको छ, 8-5।
दिमागले खेले आज अलिअलि हात
होमवाङजी डायमन्डले तेस्रो सेटमा
यसैबीच अतिथि आसन ग्रहण गरिदिनुका लागि खैरनी नगरपालिका वडा नम्बर 9 का वडा सदस्य बन्धुराम महतोज्यूलाई कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खैरनी नगरपालिका वडा नम्बर 9 का वडा सदस्य बन्धुराम महतोज्यू। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन पुन समाज नेपाल जिल्ला कमिटी सचिव एवं पुन समाज नेपाल क्षेत्रीय समिति पश्चिम चितवनका अध्यक्ष आइता बहादुर पाइजा पुन्ज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पौडेल आएपछि अहिलेको नेताहरूले सबलाई नाम चेन्ज गर्नु भन्यो, आर्मीले मानेन,
होइन, खुब सहयोग गर्छ बन्धुले।
पुलिसले चाहिँ चेन्ज गर्यो। पुलिसको पहिलो नाम
वडा नम्बर 9 थियो, वडा अध्यक्षसँग बसेर दुईजना।
पुलिसलाई थिएन पहिला होइन,
अत्यन्तै राम्रो ब्लक गर्दै यति बेला नम्बर थपेको छ आर्मीले। त्रिभुवन आर्मी नम्बर रहेको छ 9-5।
बल आउट भएसँगै त्रिभुवन आर्मी क्लबलाई 9 अङ्क पुग्यो,
राजाको नामबाट थियो,
के भयो
9-5 नम्बर रहेको छ, 9-5।
राजाको
सर्भिस भइरहेको छ। अङ्क थप्ने मौका होमवाङजी डायमन्डलाई 6-9, 6-9।
नेपाल आर्मी हुनुपर्ने हो नि त नेताको अनुसार।
सर्भिसमा जर्सी नम्बर 7 प्रतिभा, सरी
कति रिस उठ्ने मान्छे यार, त्रिभुवन त छँदैछ नि, पुलिसको जे थियो भनिरहेको थियो।
ललिता नाथ।
अत्यन्तै राम्रो डिफेन्स,
धेरैले गौर गरेको छैन क्या यो कुरा।
राम्रो स्पाइक गर्दै नम्बर थप्न सफल आर्मी।
राम्रो क्विक स्पाइक त्रिभुवन आर्मी क्लबको तर्फबाट 10-6।
टिभी कुन च्यानलमा नेताले चेन्ज गरिदिएको के, महेन्द्र पौडेललाई पनि एनपिसी
स्कोर रहेको छ 10-6, 10-6।
मेरो च्यानल होइन, पेजमा हो, मैले युट्युबमा हालेको, युट्युबमा अनि नमस्ते अमाउन्ट भन्ने पेजमा नेट छ भने
बनाइदियो, तर आर्मीलाई सकेन के, सर्वोच्चले बोल्नु पर्यो त्यस्तै हो भने नेता चोर हो, नेतालाई टेर्नु पर्ने टेरेन।
टिभी त टिभीमा आउँछ, नेटबाट टिभीमा हेर्न मिल्छ क्या। तपाईँले सर्च गर्नु पऱ्यो नमस्ते न्युज भनेर, अनि त्यहाँ ओके गरेपछि
नमस्ते लेख्यो
नमस्ते न्युज।
न्युज
हजुर।
सफिया सफिया भनिरहेको छैन।
ओहो, यो पोखरा जताबाट पठाए नि वर्ल्ड दुनियाँभरि आउँछ नि त।
धेरै कुरा हुन्छ क्या, पहिला जात त्यसपछि कुरा हुन्छ, आफ्नो मान्छेलाई सपोर्ट गर्नु पऱ्यो
तपाईँले उहाँ अमेरिका बस्ने मान्छेले नि यहाँको हेरिराखेको छन् क्या, अहिले लाइभ भइरहेको।
अनि कराउनु पऱ्यो नि त।
ओ भेटाइसक्यो,
अहिले भने नम्बर भेटिसकेको छ है, 9-10।
ओ भेटाइसक्यो।
Technical time out by.
Tribhuvan आर्मी क्लबले तेस्रो सेटमा पहिलोचोटि टाइम आउट लिएको छ। अहिलेसम्मको स्कोर 10-9 रहेको छ।
ए यिनीहरूले एक गेम जित्यो भने अलि गेम राम्रो हुन्थ्यो।
अब यो गेम जित्छ, यता उता घाम परेको छ, जित्छ होला।
खै भेटाइसक्यो 9-10।
मैले त सुने अनुसार उनीहरूको यो अफिसमा पनि फोटोहरू चेन्ज गरेको धेरैले बुझेको छैन।
पुलिस र सशस्त्र छ, कडा छ दुइटै टिम, एकदम कडा।
दुइटै दुइटै पुलिस खेलै बिग्रियो,
चान्स बल यति बेला आर्मीलाई। ओहो, उत्कृष्ट ब्लक गर्दै नम्बर थप
नम्बर रहेको छ 10 बराबर, 10 इक्वेल।
न्यु डाइम 10 बराबर। ल
फेरि पनि म अतिथि आसन ग्रहण लागि जोड्न चाहन्छु।
फेरि खराब हुन जान्छ गेम।
अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन चन्द्रगिरी नगरपालिकाको उपमेयरज्यू रिसा नकर्मीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
बल आउट हुन पुगेको छ, 10को फाइदा त्रिभुवन आर्मीलाई। नम्बर रहेको छ 11-10।
चन्द्रगिरी नगरपालिकाका उपमेयर लिसा नकर्मीज्यू। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाल भलिबल सङ्घका कोषाध्यक्ष सुनकेशरी मालीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल भलिबल कोषाध्यक्ष सिंहकेशरी मालीज्यू
धन्नै क्यामेरामा लगाएर गए जान्थे है।
कृपया अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गरेँ।
क्यामेरै मेरो पनि अस्ति उहाँ लाग्यो नि, के अरे रत्नगरमा ड्याङ्गै लाग्यो।
तपाईँले त्यो नगर्नु कि यतै गर्नु, यो एलसिडी त्यसो गरेर भाँचिन्छ नि त एलसिडी लगायो भने।
कुन
यसो घुमाउनु न, घुमाउनु।
तिमीलाई धेरै कुरा सिकाउनु पर्छ क्या।
होइन, त्यो बिग्रेको कि त्यही भएर रोड ट्र्याक हुँदैन, त्यो के रोड ट्र्याक हुन्छ
हान्टो
निकै राम्रो प्रहार गर्दै नम्बर थप्न सफल प्योर त्रिभुवन आर्मी नम्बर रहेको छ 12-11।
स्कोर बोर्डको नतिजा अनुसार अङ्क तालिका रहेको छ 12-11।
12-11। अन्त घोडा चढ्यो क्या?
ल आर्मी घोडा चढ्यो है,
प्रतिभा मालीको पावरफुल स्पाइकसँग अङ्कलाई बराबरी 12 बनाउन सफल होङवाङजी न्यू डायमन्ड 12-12 बराबर।
बराबर
अघि पनि सोफियालाई उता लगाएको थियो, उनीहरूले लगातार 3 नम्बर ल्याएको। कोही हान्टो
नेटमा झुन्डिएको हो।
14 नम्बर अगाडि भएपछि अलिक पछाडि फाल्नुपर्छ।
फेरि एक अङ्क होङवाङजीको खातामा 13-12, नम्बर 13-12।
त्यसले बढी 14 नम्बरको डिफेन्स कडा।
13-12।
राम्रो सर्भिस,
सक्दैन सक्दैन
फेरि पनि अङ्क प्लस गर्दै होङवाङजी न्यू डायमन्ड 14-12, 14-12।
तिनै गेम
14-12 घोडा चढ्यो।
ओ 2 नम्बर घोडा चढ्यो है ल। ओ हो
वाह उठ्यो यार। फेरि
राम्रो सर्ट हो आमा,
या हाने यार
फेरि हान 2 नम्बर है।
त्यस्तो पनि उठाइदिएको क्या फेरि है। प्रतिमा मालीको उत्कृष्ट प्रहार थियो तर ब्लक हुन पुगेको छ। ओहो अत्यन्तै राम्रो डिफेन्स, बल नियन्त्रणमा आइसकेको छ।
फेरि फेरि
ओ निकै लामो खेल भइरहेको छ यति बेला बल।
र्याली र्याली भयो, र्याली
ओहो
सही सही बिस्तारै
ए मिलेन यार, र्यालीमा पेट्रोल खतम भयो क्या।
बल 4 एन्ड भएको छ। नम्बर होङवाङजी न्यू डायमन्डलाई 15-12, 15-12।
4
15-12।
राम्रो सर्भिस गर्दै फेरि अङ्क थपेको छ होङवाङजी न्यू डायमन्डले 16-12।
हातले हान्न पाउँदैन नि त, कस्तो नियम है।
नियम सुरक्षण तर कुमहरूले हान्न पाउँछ, धकेल्न पाउँछ बल।
पिएससीले यो तेस्रो सेटमा दोस्रो सेट टाइममा लिइसकेको कुरा जानकारी गराउन चाहन्छु।
कति कति सेट भयो भन्नुभएको छ। यो तेस्रो सेट चलिरहेको छ पहिलो सेमी फाइनलको। पहिलो र दोस्रो सेट न्यू डायमन्डले हात पारिसकेको छ भने यो तेस्रो सेटको नम्बर स्कोर रहेको छ 16-12।
पुरा त्यहाँनिर
समय सकिएको छ।
14 नम्बर लम्बु पनि छ, उसको डिफेन्स कडा पनि डराउँछ।
अत्यन्तै राम्रो सर्भिस बाल्मिकाको, अङ्कलाई सतर्क रहेको छ 17-12। स्कोर रहेको छ 17-12।
12-11 थियो, 11बाट 17मा गयो यार। भेट्छ त। ए
अहिले चाहिँ गुड ब्लक थियो त्रिभुवन आर्मी क्लबको, अङ्कलाई 13 पुर्याएको छ, 13-17।
ब्लक गर्दै त्रिभुवन आर्मी 13, डायमन्ड 17।
खेलाडी परिवर्तन गर्दै Tribhuvan army club jersey number 5 out 10 in.
आयो आयो, ल ल ल, तपाईँको 10 नम्बर आयो है। सोफिया हो कि सफिया हो? सोफिया। होइन, स जस्तो लाग्छ है,
सोफिया हो, सोफिया
त्यही भएर सोधेको क्या। ऊ फेरि उसैले नाम राखिराखेको फेरि
खै सोफिया भन्नु खोजिरहेको ओ। तर यो अलि ग्राउन्ड सानो भयो कि हो कि खेलाडीलाई
स जस्तो लाग्छ
अहिले पनि त्यहाँ भयो, अलिक चाक्लै चाहिन्छ कि अहिले उठ्ने बल हो नि त,
होइन। सोफियाले बुद्धिवादमा खेलेको। हान्यो
अत्यन्तै राम्रो डिफेन्स है सोफियाको।
हान्टो
अन्त उत्कृष्ट स्पाइक प्रतिभा माली, जसको फाइदा न्यू डायमन्डलाई।
नम्बर लगातार होङवाङजी न्यु डायमन्डलाई 19-13, नम्बर 19-13।
19 भयो लगातार,
उताको गोल ए ओहो, बल कट्न सकेन, जसको फाइदा न्यू डायमन्डलाई 13-20। है यो पहिलो सेमी फाइनलको तेस्रो सेट चलिरहेको छ।
बल्ल ब्रेक भयो यार, ब्रेक भएन,
नम्बर स्कोर रहेको छ 20-13।
ब्रेकै भएन यो त। हान्टो
कस्तो झुकाइदियो,
त्रिभुवन आर्मी क्लबको कोर्टमा बल हराएको छ,
बल हराएको छ।
नम्बर थप्ने मौका मिलेको छ होङवाङजी न्यु डायमन्डलाई 21-13, नम्बर 21-13।
21 तर कन्टिन्युज नम्बर आयो,
हेर न, प्लेसिङ गरेको बल पनि ब्लक गरिदिनु पनि।
पाउँछ क्या। अघि नै त्यत्रो गफ गर्यो,
22-13 नम्बर लगातार होङवाङजी न्यु डायमन्डलाई 22-13।
कन्टिन्युज।
22-13।
यो त अचम्मै भयो यार।
ल हेर न,
बल क्रस हुन सकेन फेरि पनि होङवाङजीलाई अङ्क 23-13। निकै लामो अङ्क दूरी रहेको छ, 10 अङ्कको अन्तराल।
ए खतराको घन्टी बज्यो।
23-10, 23 13, 10 नम्बरको फरक पर्यो।
हो त्यसरी हान न।
अहिले पनि सोफिया पुनको पावरफुल स्पाइकसँगै अङ्कलाई 14 पुर्याएको छ त्रिभुवन आर्मी क्लबले, 14-23।
14-23। फेरि पनि नम्बर थपेको छ त्रिभुवन आर्मी क्लबले।
फेरि अर्को अङ्क
नम्बर रहेको छ 15-23।
15-23 तेस्रो सेट है। गाह्रो भयो, गाह्रो भयो
लौका
लगातार अङ्क त्रिभुवन आर्मी क्लबलाई 16-23, नम्बर 16-23।
हो, त्यो भएर हेराउनु पर्छ क्या। अनि 24
अन्तिम अङ्क तेस्रो सेटमा अन्तिम अङ्क लिँदै होङवाङजी न्यु डायमन्ड 24-16। नम्बर रहेको छ 24-16। खाली ठाउँ नो म्यान जोनमा सर्भिस गर्दै 16को विरुद्ध 25 अङ्क लिँदै यो तेस्रो सेट पनि आफ्नो पक्षमा पार्दै होङवाङजी न्यु डायमन्ड फाइनलमा प्रवेश गरेको छ।
ल यसै गरी यो तेस्रो सेट पनि वाङजी न्यू डायमन्डले हात पारेको छ। यहाँहरू फाइनलमा प्रवेश गर्नुभएको छ, हार्दिक बधाई।
धेरै धेरै बधाई छ होङवाङजी न्यू डायमन्डलाई यस प्रतियोगिताको फाइनल प्रवेश गर्ने पहिलो टिम।
र त्रिभुवन आर्मी क्लबलाई पनि आगामी खेलको लागि शुभकामना।
लगत्तै हाम्रो तेस्रो सेमी फाइनल खेल हुन गइरहेको छ एपिएफ भर्सेस नेपाल पुलिस क्लबको बीचमा।
ल है साथीहरू सबैलाई धन्यवाद।
र यसैबीच हामी।